अध्ययन पाठ तालिमको तेस्रो पहिलो सत्रमा घन्टीको आवाज गुन्जियो करिब 10:30 बजेमा। राष्ट्रिय गान गाउन आदेश पुरुषोत्तम कुँवर। सामूहिक गान मौलिक स्वरमा सरिक भएर। रिपोर्ट सुरु गर्नुभयो गुरु शान्त रामले। संयोजक पद कुमारलाई सारे पुरुषोत्तम कुँवरले। टिपोट गर्ने हाँसखेल गर्ने तालिका पहिलेको सुरुमा गरे अमृत सरले अङ्ग्रेजी अक्षरको। चिन्तन सिप बढाउने कला रमेश सरको।
साइड क्लकवाइज एन्टी क्लकवाइज है, पाँच पटक।
औँलाको कला क्या राम्रो होला सबैले मानेको।
फेरि माथि आउनु, पाँच पटक, पाँच पटक आउनु, पाँच पटक, पाँच पटक गर्नुहोस्। यो चाहिँ मैले सुनेको अहिले पाँच पटक गरियो होइन।
सुरु भो करिब 11:50 तालिम सेसन। प्रशिक्षक सर रविन्द्रबाट पाठको अध्ययन। जापानी मोडेल 90को दशक शिक्षणमा प्यारो भो। सामूहिक ज्ञान सिकाइमा ध्यान विश्वमा फैलिगयो। समूह शिक्षक मिलेर काम गर्नलाई समय। हेडसरकै भर रविन्द्र सर गर्नु है अवश्य। योजना पाठ निर्माण गर्दा आठ कुरा ख्याल गर्नु। शिक्षक होइन सिकारु कति सिकेको ख्याल गर्नु। समूह फेरि जोडेर हामी नमुना हेरियो। योजना पाठ अध्ययन गरी छलफल गरियो। विषयगत समूहगत योजना पाठको नमुना बनाई सुझाव दिन एक र अर्काको। गजब थियो सबैको ध्यान योजनाभित्रमा। कक्षाको शिक्षण कसरी होला उत्कृष्ट पार्नमा। तालिमको अन्तिम सेसन रह्यो अति नै ओझिलो। समय जति गए नि जाओस् भएन बोझिलो। नमुना पाठ योजना साथ शान्त रामले। विज्ञानभित्र अणुको सूत्र सिकाउने लक्ष्यले। टेकनाथ सर गणितभित्र गोला र बेलना। दोलराज ढकाल अङ्क र अक्षर स्थानमान योजना।
कस्तो रहन्छ भन्नेसँग सम्बन्धित एउटा लेसन प्लान तयार गरेका छौँ।
चिटिक्क पारी नेपाल नक्सा बनाउने तरिका सामाजिकबाट कुमार सर प्रस्तुत गरेका। सुवेदी बन्धु खेमप्रसाद गुरु अङ्ग्रेजी पढ्नुभयो। कविताभित्र शब्द र भण्डार बोधमा प्रस्तुत भो। अन्तिम पालो नेपाली थियो सुवेदी चण्डीको। विशेषण नाम चिनाउने काम योजना पाठ भो। निर्देशन फेरि रुद्र र रवि कक्षामा जानलाई स्पष्ट हुन प्रदर्शन गरी गोडेर हेर्नलाई। साँच्चीकै तेस्रो दिनको सत्र उपलब्धिमूलक भो। विचारको मन्थन गरेर सिक्ने अवसर राम्रो भो। विचारको मन्थन गरेर सिक्ने अवसर राम्रो भो। हस्त धन्यवाद, नमस्कार। यहाँहरूको रचनात्मक सुझाव र प्रतिक्रियाको लागि अपेक्षा गर्दछु।